हेलो साथीहरू, welcome to back my YouTube channel। म चाहिँ आज भने ललितपुर जाँदैछु, किनभने हाम्रो त्यहाँ छिमेकी अङ्कल साह्रै बिरामी हुनुहुँदो रहेछ। अनि बिरामी भेट्नको लागि जाँदैछौँ हामी, बहिनी, म अनि बहिनीको छोरी तिनजना, किनभने हामी सपिङ पनि गर्नु थियो। अनि सपिङ गर्दै जाने प्लान गरेर हामी चाहिँ यहाँनिर जाँदैछौँ साथीहरू। तर मैले सपिङ गरेको भिडियोहरू चाहिँ लगाइनँ, किनभने एकदम भिड थियो नि त बजारमा, अनि त्यही भएर मैले लाउन सकिनँ साथीहरू। हामी चाहिँ जाँदैछौँ अब ललितपुर सुनाकोटी सातो बाटो ठेचे भन्ने ठाउँमा बस्नुहुँदो रहेछ उहाँहरू चाहिँ। अनि त्यहाँनिर चाहिँ हामी जाँदैछौँ, किनभने धेरै वर्ष भएको थियो नभेटेको, बिरामी भएर काठमाडौँ आएको अरे अङ्कल होइन। अनि त्यसपछि कति भेट्न मन लागेको थियो। अनि आज यता आएको बेला फेरि अझै साह्रो बिरामी हुनुहुन्छ भनेको सुनेर बहिनी र म चाहिँ जाने सल्लाह गरेको। फेरि बहिनीको छोरी पनि जाउँ है त, ऊ पनि अब घरमा बसेर के गर्छ र, खालि मोबाइल हेर्ने मात्रै हो, एकदम मोबाइल हेरेर आँखा मात्रै बिग्रिन्छ, बरु बाहिर फेर हिँड्यो भने अलिक फ्रेस पनि हुन्छ, ठाउँ पनि हेरिन्छ, बाहिर फेर पनि हेरिन्छ भन्ने चाहिँ त्यस्तो कुरा भयो। अनि त्यसपछि उसलाई पनि लगेर जाने हाम्रो प्लान भयो। अनि उसले पनि हुन्छ जान्छु नि त भनेर भन्यो। अनि हामी चाहिँ गयौँ आन्टीहरूसँग। अनि हामीलाई आन्टीले चाहिँ बाटोमै लिनु आइबक्सिनु भएको थियो। अनि हामी चाहिँ अनि त्यहाँदेखि भित्र पस्यौँ है साथीहरू।
यो खेत रोपेको जति ठ्याक्कै यतिको त्यो रोडदेखि यता, अनि त्यो तेर्सो लगाएको छ त बलो ठाडो बनाएको छ, त्यहाँदेखि उता ट्याक्कै बेच्ने अरे जग्गा रहेछ। त्यो चाहिँ राम्रो जग्गा रहेछ है, राम्रो छ खुल्ला। यहीँ आयो है, त्यहाँदेखि अलिकति भित्र आएपछि गल्ली बाटोहरू रहेछ, घरै घर। यहाँ त यहाँ पनि खेती चाहिँ अब पछि नहुने रहेछ नि, एक दुईवटा धानहरू रोपेको अलिअलि रहेछ। अनि यहाँ चाहिँ आन्टीहरूले घर बनाउनु भएको रहेछ। यो चाहिँ के भन्छ अरे, के धारा, बाङ्गे धारा के अरे, सुके धारा, बाङ्गे धारा, सुके धारा कि बाङ्गे धारा भन्यो, बाङ्गे धारा भन्यो, बाङ्गे धारा भन्यो। यस्तो रहेछ। अङ्कल भेट्न आएको, अङ्कल साह्रै बिरामी हुनुहुँदो रहेछ। हामी चाहिँ आन्टीले बिस्कुट दिएर बिस्कुट खाँदैछौँ। नयाँमा चामलिङ। यो चाहिँ आन्टीको किचन, नयाँ घर रहेछ। हामी चाहिँ नयाँ घरमा सिसाङ भाग्दैछ ऊ। अनि बिस्कुट खान्छु। अङ्कल आया गर्दैछ। अङ्कलको चाहिँ म भिडियो बनाउँदिनँ, किनभने त्यस्तो भिडियो मलाई बनाउनु मन लागेन।
कान्छीले आज त नआउँदा हुन्छ नाना, उता त मिसेस लान्छ, राति हुन्छ, भोलि आउनुहोस्। त्यही त। बिस्कुट पनि खाउने नै, म चिया पिउँछु।
आन्टीको घर चाहिँ यो रहेछ। यो आन्टीको घर। यताबाट आएको हामी बाटो। यताबाट यो चाहिँ यता, यो पनि सिभिल होमै हो, यो स्वास्थ्य केन्द्र ए हो, यो पनि सिभिल हो, यता पनि सिभिल नै रहेछ। अब हामी जाने चाहिँ यता हो नि, यता हो। चाहिँ शहीद गेट हो, शहीद गेटमा आइपुग्यौँ हामी, भद्रकाली। यता चाहिँ भद्रकाली क्याम्प छ, यता पछाडि चाहिँ।
हामी चाहिँ यहाँनिर सुन्धाराको आकाशी पुलबाट हेर्दैछौँ। अब हामी चाहिँ घर फर्किँदै गरेको साथीहरू, यदि हजुरहरू नयाँ छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला अनि सब्सक्राइब अवश्य गर्नुहोला। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट पनि छोड्नुहोला। कसैले कमेन्टै छोड्दैन, खै के भएको हो?
होइन।
गाडीको
ल साथीहरू, आजलाई यति नै। हामी चाहिँ अब घर आइपुग्यौँ भन्दा पनि हुन्छ। हामी घर आइपुग्न आँट्यौँ, आउँदैछौँ। हामी चाहिँ ट्याक्सीमै आएको होइन, त्यही भएर साथीहरू अब आजलाई यति नै। फेरि अर्को भ्लग लिएर म आउनेछु। अर्को भ्लग कस्तो हुनेछ हेर्दै जानु होला। यदि हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो भने लाइक अवश्य गर्नुहोस् है, अनि कमेन्ट पनि छोड्नुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अवश्य गर्नुहोला। सब्सक्राइब गरेर मात्र जानुहोला ल। अनि यस्तै यस्तै फेरि भिडियोहरू लिएर आउनेछु। हजुर, जतिजनाले मलाई माया गरेर सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै आभार व्यक्त गर्दछु। यति भन्दै आजलाई बाई बाई। नम्बरे बाजे दैवले साँझ फेरि भेटौँला है।